ओम। आज 2083 वैशाख 31, वैशाख महिनाको मसान्त, बिहिबारको दिन, द्वादशी तिथि। पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा आज विभूतिपादको सूत्र नम्बर 39 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। उदानजयाज्जलपङ्ककण्टकादिष्वसङ्ग उत्क्रान्तिश्च। यसमा अघिल्ला सूत्रहरूबाट अनुवृत्तिद्वारा चाहिँ संयम भन्ने शब्द थपिन्छ। सुरुमा संयम भन्ने शब्द थपेर संयमात् उदानजयाज्जलपङ्ककण्टकादिष्वसङ्ग उत्क्रान्तिश्च भनेर यसरी भन्न सकिन्छ। अब यसका शब्दहरूलाई हेरौँ, शब्दहरूका अर्थ। संयमात् उदान जयात, संयमद्वारा उदान वायुलाई जित्नाले, जल पङ्क कण्टकादिषु, जल भनेको हिलो, पङ्क जल भनेको जल नै भयो, पानी नै भयो, पङ्क भनेको हिलो भयो, कण्टक भनेको काँडा, आदिषु भनेको आदिमा, जल हिलो काँडा आदिमा भन्ने अर्थ भयो। त्यस्तै असङ्ग भनेको उसको शरीर अलग्गै रहन्छ, संयोग हुँदैन, उसको शरीरमा लाग्दैन, उसको शरीरमा टाँसिँदैन, अर्थात् पानीमा डुब्दैन, हिलोमा गड्दैन, काँडा बिजाउँदैन भन्ने अर्थ हो यसको। च भनेको अनि, पनि भनेको, उत्क्रान्ति भनेको ऊर्ध्वगति, उच्च गति, उत्तम गति, शुक्ल गति अथवा उत्तर मार्गबाट हुने प्रस्थान भनेर बुझ्नु पर्यो। अब यसको सामान्य अर्थ के हुने भयो त भन्दाखेरि संयमद्वारा उदान वायुलाई जित्नाले पानी, हिलो, काँडा आदिबाट उसको शरीर अर्थात् योगीको शरीर अलग्गै रहन्छ र ऊर्ध्वगति पनि प्राप्त गर्दछ, उत्तम गति प्राप्त गर्दछ भन्ने यसको अर्थ। अब शरीर जीवित हुनको लागि र शरीर विकृत हुनबाट बच्नको लागि के गर्नुपर्दछ? सन्तुलित भोजन चाहिन्छ, त्यसपछि पानी चाहिन्छ, हावा चाहिन्छ। हावा भनेको प्राण तत्त्व हो। अब शरीरमा दुई किसिमका करण हुन्छन्, बाह्यकरण र अन्तःकरण। बाह्यकरण भनेको पाँचवटा ज्ञानेन्द्रिय भए, पाँचवटा कर्मेन्द्रिय भए। अन्तःकरण भनेको मन, बुद्धि, चित्त र अहङ्कार चारवटा भए। यी अन्तःकरण चतुष्टय भनेर भनिन्छ। यिनीहरू र बाह्यकरण, अन्तःकरण र प्लस प्राण थपियो भने मात्रै के हुन्छ त? जीवन हुन्छ, नत्र जीवनको अस्तित्व हुँदैन। यी मध्ये पनि प्राण एउटाको मात्रै अनुपस्थिति रह्यो भने कुनै पनि हालतमा जीवन जीवन रहँदैन, त्यो निर्जीवन हुन जान्छ। त्यसकारण प्राण त्यति महत्त्वपूर्ण छ। प्राण खासमा एउटै हो। कसैले प्राण भनेको वायु हो भन्छन्, कसैले होइन वायु छुट्टै हो प्राण छुट्टै हो भनेर भन्छन्। तर वास्तवमा वायु र प्राण यसरी मिलेको छ कि ठुल्ठुला विद्वानहरू, दार्शनिकहरू पनि यसमा भ्रमित हुने गरेका छन्। अब प्राण अलगै तत्त्व हो, वायु अलगै तत्त्व हो, तर यिनी दुईको जुन घुलनशीलता छ, मेल छ, त्यो चाहिँ ठुल्ठुलो विद्वानहरूलाई पनि घुमाइदिने खालको, अन्यलमा पारिदिने, के हो त भनेर बुझ्न नसकिने खालको अन्यल सिर्जना गर्ने खालको संयोग छ। यो प्राण एउटै मानिन्छ, तर के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा यो प्राण विभिन्न ठाउँमा बस्छ र यसले विभिन्न काम गर्छ। त्यसको त्यो काम गराई र उसको बस्ने ठाउँको आधारमा यसलाई पाँच भागमा बाँडिएको छ। पाँच प्रकारका प्राण हुन्छन् भनेर भनिएको छ। पहिलो प्राणमा के हुन्छ भनेदेखि नाकदेखि मुखसम्म, नाकदेखि नाक र मुख, नाक र मुखदेखि हृदयसम्म जुन रहने प्राण हो, उसको काम भनेको चाहिँ शरीरमा सञ्चार गर्ने, रगतलाई शुद्ध पार्ने अनि विषाक्त तत्त्वहरूलाई बाहिर निकाल्ने अनि शरीरमा श्वास प्रश्वास गराउने, यो प्राणको काम हो। त्यस्तै 2 नम्बर अपान वायु भन्ने छ। यो अपान प्राण के हुन्छ भन्दा नाइटोदेखि पैतालासम्म रहन्छ। यो अधोगामी हुन्छ। यसले दिशा, पिसाब, गर्भ, वीर्य, शुक्र, रज आदिलाई बाहिर निकाल्ने काम गर्दछ। त्यस्तै अर्को छ समान वायु। समान वायु भनेको हृदयदेखि नाइटोसम्म रहन्छ। यसको गति सम हुन्छ, समगति। हामीले खाएको खानाबाट रस निकालेर त्यो रसलाई समान रूपमा शरीरका विभिन्न अङ्गहरूमा वितरण गर्ने हुनाले यसलाई समान प्राण भनेर भनिएको हो। त्यस्तै चौथो छ व्यान प्राण। यो व्यान प्राण के हुन्छ, शरीरभरि रहने हुनाले, विभिन्न स्थानमा फैलेर रहने हुनाले यसलाई चाहिँ व्यान भनिएको। शरीरभरि रहन्छ, विभिन्न भागमा रक्त सञ्चार गर्ने, विषाक्त तत्त्वहरूलाई बाहिर निकाल्ने अनि त्यसपछि इन्द्रियको ज्ञान मस्तिष्कसम्म पुर्याउने र मस्तिष्कको निर्देशन इन्द्रियहरूसम्म पुर्याउने, यी दुवै काम चाहिँ यसले व्यान वायुले गर्छ। र पाँचौँ नम्बरको वायु छ, प्राण छ उदान। यो उदानले के गर्दछ, कण्ठदेखि शरीरसम्म, शिरसम्म, कण्ठदेखि शिरसम्म, ब्रह्मरन्ध्रसम्म यसले रहने गर्दछ र शरीरका सम्पूर्ण सूचनाहरू शरीरबाट मस्तिष्कमा पुर्याउने र मस्तिष्कको निर्देशनलाई हैन शरीरको अरू भागमा पठाइदिने काम यसले गर्दछ। बिहान वायुको माध्यमबाट पठाउँछ। र मृत्युपछि के हुन्छ भन्दाखेरि यसले सूक्ष्म शरीरलाई साथमा प्रस्थान गराउने काम पनि गर्दछ। सूक्ष्म शरीर यही उदान वायुको माध्यमबाट बगेर, बहेर, उडेर हाम्रो शरीरबाट बाहिर निस्कन्छ र आफ्नो गन्तव्यतिर लाग्दछ। योगीहरूले यही उदान वायुको सहयोगले के गर्दछन्, आफ्नो सबै प्राणहरू, यी पाँचै प्रकारका प्राणहरूलाई खैँचेर लगेर सहस्रार चक्रमा राख्छन्, सहस्रार चक्रमा पुर्याउँछन् र त्यो समाधिमा उनीहरूले गर्ने विभिन्न अनुभूतिहरू चाहिँ यही उदान वायुको माध्यमबाट चाहिँ हुने गर्दछ। कुण्डलिनी शक्ति जागरण गराउने र ऊर्जाको प्रवाह, कुण्डलिनी शक्तिको ऊर्जाको प्रवाह यही उदान वायुले मस्तिष्कसम्म पुर्याउने काम गर्दछ र जसले गर्दाखेरि के हुन्छ, मस्तिष्क जागृत हुन्छ, जागा हुन्छ, सधैँ सतर्क भएर बसेको हुन्छ, नत्र मस्तिष्क निदाउने हुन्थ्यो। यसको आध्यात्मिक उपयोग हुन्छ। जति पनि सत्वगुण युक्त कर्महरू, श्रद्धा, भक्ति, हैन, अब उपकारका कुराहरू छन्, ती सबै चाहिँ यही उदान वायुको कारणले गर्दाखेरि हुने गर्दछ। ध्यान, हैन, धारणा, समाधि यही उदान वायुको माध्यमबाट सम्भव हुन्छ। त्यसैले यो प्राण चाहिँ सबै प्राणभन्दा महत्त्वपूर्ण प्राण भनेर मानिन्छ। योगीहरूले यसमाथि संयमद्वारा विजय प्राप्त गरे भनेदेखि त्यो विजयद्वारा यसको प्रवाहमा नियन्त्रण गर्न सक्दछन्। उदान वायुको प्रवाहमा नै नियन्त्रण गर्न सक्यो भनेदेखि के हुन्छ? जोगीले के गर्दछ? योगीको शरीर एकदम हलुका हुन्छ, कपास जस्तो हलुका हुन्छ। त्यो हलुका भइसकेपछि के हुन्छ? अनि ऊ पानीमा डुब्दैन, काँडा बिज्दैन र हिलोमा गड्दैन। यस किसिमका सिद्धिहरू, विभूतिहरू योगीलाई प्राप्त हुन्छन्। अनि उनीहरू सहज रूपमा जस्तो पानीमाथि पनि हिँड्न सक्छन्, जस्तो हिलोमाथि पनि हिँड्न सक्छन्, जस्तो काँडा युक्त बाटोमा पनि उनीहरू सहजै हिँड्न सक्छन्। सबै प्राण खैँचेर ब्रह्मरन्ध्रबाट निकाल्न पनि सक्छन् उनीहरूले। आफ्नो देह त्याग गर्नको लागि, आफ्नो सूक्ष्म शरीरलाई यो भौतिक शरीरबाट बाहिर निकाल्नको लागि उनीहरूले सबै प्राणलाई खैँचेर लगेर ब्रह्मरन्ध्रबाट बाहिर निकाल्न सक्छन्। जसले गर्दाखेरि उनीहरूले के गर्दछन्? शुक्ल मार्गबाट गमन गर्न पाउँछन्, ऊर्ध्वगति प्राप्त हुन्छ, उत्तम गति प्राप्त हुन्छ र उनीहरू पुनः फर्केर यस जन्म र मृत्युको चक्रमा आइरहनु पर्दैन। उसको ऊर्ध्वगति हुन्छ भन्ने कुराको अनुमान चाहिँ उसको प्राण कहाँबाट गयो भन्ने कुरा हेरेर थाहा पाउन सकिन्छ। यो गर्दनभन्दा माथि अर्थात् मुख, नाक, कान, आँखा, ब्रह्मरन्ध्र कहाँबाट चाहिँ उसको त्यो प्राण बाहिर निक्लेको छ त्यो हेरेपछि उसको अब कुन योनिमा जन्म हुन्छ, उसले कस्तो चाहिँ स्थान पाउँछ, ऊ चाहिँ दक्षिण मार्गबाट गयो कि उत्तर मार्गबाट गयो, उत्तम मार्गबाट गयो, ऊ अधोगति गयो कि ऊर्ध्वगति भयो भन्ने कुराको हामीले अनुमान गर्न सक्छौँ। खास गरी मनुष्यले जीवनभर आफ्नो जुन केन्द्रमा बढी जोड दिएको छ, मर्ने बेलामा पनि उसको ध्यान त्यसैमा रहन्छ र उसको अर्को जुनी पनि त्यहीसँग सम्बन्धित जुनीमा हुन्छ। जस्तो जस्तो कामना, जस्तो जस्तो वासना उसले चाहिँ राख्यो, जुन कुरामा उसले बढी आसक्ति गर्यो, हिरिक्क भयो, त्यही कुरा उसले अर्को जुनीमा पनि प्राप्त गर्दछ र त्यसरी उसको प्राण निस्कन्छ भन्ने कुरो चाहिँ पनि यो सूत्रबाट बुझिन्छ। यसरी उदान वायु भनेको चाहिँ निकै महत्त्वपूर्ण वायु हो। यो वायुलाई, यो प्राणलाई चाहिँ नियन्त्रण गर्यो भनेदेखि, संयमद्वारा नियन्त्रण गर्न सक्यो भने पानीमा डुबिँदैन, हिलोमा गडिँदैन, काँडाहरू बिजाउँदैनन् र उत्तम गति प्राप्त गर्न सकिन्छ, उत्तर मार्गबाट प्रस्थान गर्न पाइन्छ भन्ने कुरा यस सूत्रमा व्याख्या गरिएको छ। बाँकी अरू विभूतिहरूको व्याख्या अरू सूत्रमा गर्ने गरी आजलाई बिदा हुन्छु। ओम, धन्यवाद।